हामी ब्याक हुँदैनौँ, यति कुरा चाहिँ आउनै पर्छ, उहाँले राजीनामा दिनै पर्छ।
गृहमन्त्रीको राजीनामा आउनै पर्छ।
आफै जेल जाने भन्ने डरले प्रचण्डले यो सौदाबाजी गरेको हुनुपर्छ। प्रचण्डले आफ्नो रूप देखाए, हेर्नुहोस् कि उनी छेपारो भन्दा पनि पहिला चाहिँ रूप परिवर्तन गर्न सक्ने नेता जो हामी पहिलेदेखि भन्थ्यौँ, आज उनले त्यो कुरा प्रमाणित गरे। त्यसको गृह मन्त्रालय सबैभन्दा बढी कसले सम्हालेको छ भन्दा माओवादीले सम्हालेको छ। हेर्नुहोस्, सबैभन्दा बढी माओवादीले छ।
सत्तामा माओवादी बढी छ,
को बाँकी छ भन्नु न माओवादीबाट गृहमन्त्री हुनलाई? शक्ति बस्नेत समेत गृहमन्त्री भएको देश हो क्या यो। अध्यागमनमा अख्तियारै छिरेको सायद यो पहिलो पटक होला यो ढङ्गले छिरेको चाहिँ। अनि छानबिन चाहिँ रवि लामिछानेको मात्रै हुनुपर्ने हो त? छानबिन समिति चाहिँ रवि लामिछानेको सन्दर्भमा मात्रै गठन हुनुपर्ने हो त? जनयुद्धमा जनतालाई पनि धोका दिए प्रचण्डले, आफ्ना कार्यकर्तालाई पनि धोका दिए। हेर्नुहोस्, आज त उनले सिङ्गो पार्टीलाई नै धोका दिए के। क्यान्टोनमेन्टको त्यो फाइलसँग यो अध्यागमनको चाहिँ प्रकरण, भिसा प्रकरणलाई उनले चाहिँ सौदाबाजी गरे। फरक पार्टी फरक झन्डा, देश लुट्ने एउटै धन्दा, कहिले फुट्ने कहिले जुट्ने, उद्देश्य एउटै, देश र जनता लुट्ने। हेर्नुहोस्, ठ्याक्कै त्यो रहेछ नि।
देखियो।
यसो फुट्या यस्तो पनि गर्ने होइन, अनि तिनटाको फेरि जुट्या जस्तो पनि गर्ने, एकले अर्कोलाई सत्तो श्राप पनि गर्ने। फेरि माओवादीकै बोनाफाइड कार्यकर्ताले पनि स्ट्याटस लेखेर अब माओवादी रहन सकिन भनेर चाहिँ तपाईँको चाहिँ स्ट्याटस लेखेका छन्। नानकाजी श्रेष्ठ गृहमन्त्री हुनुहुन्थ्यो, मैले यो कुरा सबै थाहा पाएँ। थाहा पाइसकेपछि कारवाही गर्नुपर्छ भनेर चाहिँ मैले कारवाही गर्न खोज्दाखेरि मेरो नै सरुवा भयो। तर पछि रवि लामिछाने गृहमन्त्री भएर आए, मैले गोप्य पत्रमा उनलाई चाहिँ तपाईँको जानकारी गराएँ। रवि लामिछानेज्यू गृहमन्त्री भएर आइसके पछाडि चाहिँ गो अहेड भनेर मलाई चाहिँ तपाईँको उहाँले हौसला दिनुभयो भनेर त प्रहरी अफिसरले बोल्नु भएको छ। तपाईँले 15 दिन राजीनामा दिँदाखेरि प्रलय नै हुन्छ भने के हुन्छ?
चोखो भए त फेरि आउन पाइहाल्यो नि,
अनि कमान्डर हो नि वर्षमान पुन भनेको, बन्दुकसँग नडराएको वर्षमान पत्रकारको बुमसँग डराएर पुलै लान ठोकेर भागेको हेर्नुहोस् त्यो हिजो। अब जनताले के भन्छन् यिनीहरूलाई? देशको शिर उच्च बनाउने काम गर्नु भएको छ नि शोभा गेवालीले, होइन? नागरिक चलाउनु भएको छ, त्यो रिपब्लिका चलाउनु भएको छ, अन्तर्राष्ट्रिय छवि छ एउटा। हेर्नुहोस्, महिला उद्यमी राज्यले प्रोत्साहन गर्नुपर्ने हो नि। अनि समाचार लेखेकै भरमा फेरि कति शालीन हुँदो रहेछ कि उहाँ। हेर्नुहोस्, उहाँको शिष्टता होइन।
बोलीको नम्र छ, शिष्टता छ नि उहाँको,
मैले अन्तर्वार्ता हेरेँ, अब व्यक्तिगत रूपमा त म उहाँलाई चिन्दिनँ, तर अन्तर्वार्ता हेरेँ उहाँको, हेर्दाखेरि त्यो शिष्टता, त्यो भद्रता होइन। र सञ्चार भनेको त राज्यको चौथो अङ्ग हो नि, पत्रकारिता भनेको। पहिलो, दोस्रो, तेस्रो अङ्गले पनि गल्ती कमजोरी गर्यो भने चौथो अङ्गले सतर्क गराउने हो, त्यो हैसियत राख्छ र त्यसकै निमित्त भनेर पत्रकारितालाई चौथो अङ्गको रूपमा राखेको। हेर्नुहोस्, गल्ती गर्न सक्छ मान्छेबाट, गल्ती हुन्छ, तर बारम्बार दोहोऱ्याउनु त भएन नि। हेर्नुहोस्, अनि एउटा पत्रकार उसले चाहिँ तपाईँको चाहिँ भिडियो बनाएकै भरमा, लेखेकै भरमा, हेर्नुहोस् त, बोलेकै भरमा, लेखेकै भरमा चाहिँ हिरासतमा जान पर्ने, दुःख चाहिँ सहन पर्ने, गाली चाहिँ तपाईँको चाहिँ धम्कीका भाषाहरू प्रयोग गरेर मान्छेको एउटा मोरल डाउन गर्ने काम गर्ने, यो हो नेताको मुखबाट सुहाउँछ, मन्त्रीको मुखबाट सुहाउँछ?
अथवा लेखेकै भरमा, बोलेकै भरमा
यो चान्चुने कुरा थिएन। र उहाँले हिम्मतै गरेर, हेर्नुहोस्, शोभा गेवालीजीले हिम्मतै गरेर चाहिँ यो कुरा बाहिर ल्याउनु भएको छ। यो राष्ट्रिय होइन, अन्तर्राष्ट्रिय इस्यु बन्यो। अब पत्रकारिता भनेको यो अन्तर्राष्ट्रिय इस्यु बन्यो, अहिले अन्तर्राष्ट्रिय स्तरमा पनि यो न्युज बनेर आएको छ। हेर्नुहोस्, र उनले कोही कतै पनि पत्रकारिताको नर्म्सभन्दा बाहिर गएर कोही कतै पनि बोलेको देखिँदैन। मात्र यो के हो, मलाई यो किन भयो, मेरो सञ्चार गृहमाथि यो किन भयो, भोलि काल पड्क्यो भने के हुन्छ? आज म माथि पर्यो, भोलि काल पड्किएर अरूमाथि पनि यो किसिमका चाहिँ व्यवहार भयो भने के हुन्छ? सतर्क गर्न पाइँदैन। उहाँले सतर्क बनाउनु भएको हो। हेर्नुहोस्, मन्त्री भयो भन्दैमा पत्रकार चाहिँ मन्त्रीको यासमेन हुन सक्दैन क्या।
स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद, नमस्कार।
यो पछिल्लो 2-3 दिनको नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको गतिविधि, त्यस पछाडि संसदमा हिजो एउटा जे खेल भयो, यो कुरालाई यहाँले कसरी विश्लेषण गर्नुहुन्छ?
अब अहिले दुईवटा ठुला दल नेपाली काङ्ग्रेस र एमालेको सरकार छ। एमाले र काङ्ग्रेसको सरकार छ, तर सरकारका मन्त्रीहरूको विभिन्न प्रकरणमा चाहिँ नाम जोडियो। अब विशेषतः भिजिट भिसा प्रकरणमा चाहिँ गृहमन्त्रीको संलग्नता अथवा चाहिँ के हो, एउटा कर्मचारीले मात्रै त्यो तहको काम गर्न सक्छ कि त्यहाँ एउटा सञ्जालै हुनपर्छ, संयन्त्रै खडा हुनपर्छ?
संयन्त्रै खडा गरे हो कि
किन भन्दा छुट्टै सफ्टवेयर तयार गरेका छन् र त्यो सफ्टवेयर मार्फत कोड भाषाबाट कमिसन खान्छन्, त्यो देखिया छ होइन, त्यो कारोबार देखिया छ।
कारोबार हुँदो रहेछ त्यहाँ,
त्यस पछाडि सङ्घीय संसदमा यो विषयले प्रवेश पायो कि अख्तियारै छिर्यो। हेर्नुहोस्, अध्यागमनमा अख्तियारै छिरेको सायद यो पहिलो पटक होला यो ढङ्गले छिरेको चाहिँ, र सहसचिवलाई नै मन्त्रालयमा तान्न परेको यो पहिलो घटना हो, इतिहासमा पहिलो घटना हो। त्यसपछि प्रतिपक्षी दलहरूको तर्फबाट चाहिँ सरकार सुशासनको निमित्त भनेर तपाईँहरूले गठन गर्नुभएको छ, दुई तिहाईको बलियो सरकार छ। अब हिजो बनेका सात बुँदेको कुरा त कहाँ गयो होइन, त्यो त खोलामै गयो। हेर्नुहोस्, भाँडमै जाओ भन्ने भइहाल्यो। संविधान संशोधनका कुरादेखि लिएर होइन चाहिँ अरू अरू कुराहरू जो थिए त्यहाँ थिए, त्यो कुरा त चाहिँ तपाईँको चाहिँ सिद्धिहाल्यो। तर सरकार बनिसके पछाडि जे जे किसिमको गतिविधिहरूका कुराहरू आए, जनतामा एउटा निराशा भयो। त्यसमाथि पनि भिजिट भिसा प्रकरण के हो, यसको छानबिन हुन पर्दैन? अनि छानबिन चाहिँ रवि लामिछानेको मात्रै हुनुपर्ने हो त? छानबिन समिति चाहिँ रवि लामिछानेको सन्दर्भमा मात्रै गठन हुनुपर्ने हो त? राजीनामा रवि लामिछानेले मात्रै दिनुपर्ने हो, अरूले दिन नपर्ने हो त भन्ने प्रश्न चिन्ह उठ्यो। त्यो स्वाभाविक पनि थियो।
स्वाभाविक थियो त्यो,
हेर्नुहोस्, किन भन्दा रासपा जो चाहिँ तपाईँको चाहिँ नयाँ उदाएको दल थियो, उसको त सभापति नै अहिले जेलमा छ भने उसले त प्रश्न उठाउने ठाउँ छ, उसलाई त नैतिक आधार पनि छ। हेर्नुहोस्, अब त्यसमा प्रतिपक्षमा भएको कारणले गर्दा माओवादी पनि होस्टेमा हिस्से गरेर अगाडि बढेको थियो, उसको क्रेज बढेकै थियो के। रासोपालाई साथ दिएर अगाडि बढेको कारणले गर्दाखेरि प्रचण्डलाई कोही पनि हिजोको विगत इतिहास भुलेर मान्छेले उनलाई पनि साथ दिएकै थिए। हेर्नुहोस्, इतिहास हेर्दाखेरि त जनताले उनलाई साथ दिन पर्ने ठाउँै छैन, तैपनि चाहिँ नेपालीहरू स्वभावले पनि चाहिँ घटनाक्रम अनुसार चाहिँ परिवर्तन भइदिन्छन्।
उनको
त्यस कारणले गर्दाखेरि पछिल्लो समयमा सुशासनको पक्षमा कुरा गरेको छ, भ्रष्टाचारीहरूलाई कारवाही गर्ने सन्दर्भमा पनि रवि र प्रचण्डको चाहिँ केमिस्ट्री मिलेकै थियो त्यति बेला पनि, त्यो ढङ्गले चाहिँ प्रचण्डको एउटा हाइट बढेकै थियो। तर जनयुद्धमा जनतालाई पनि धोका दिए प्रचण्डले, आफ्ना कार्यकर्तालाई पनि धोका दिए। हेर्नुहोस्, आज त उनले सिङ्गो पार्टीलाई नै धोका दिए के। हेर्नुहोस्, जनतालाई पनि धोका दिए, देशलाई धोका दिए, कार्यकर्तालाई धोका दिए, अहिले सिङ्गो पार्टीलाई नै धोका दिए र उनले म्याच फिक्सिङ गरे, सौदाबाजी गरे। मलाई जहाँसम्म लाग्छ यो अग्नि सापकोटा प्रकरणमा मात्रै यो चाहिँ उनले सौदाबाजी गरेको भन्ने मलाई लाग्दैन कि प्रचण्ड आफ्नै जो फाइल, क्यान्टोनमेन्टको फाइल, तत्कालीन चाहिँ तपाईँको अख्तियारको प्रमुख चाहिँ तपाईँको चाहिँ लोकमान सिंह कार्की हुँदाखेरि त्यो अख्तियारमा थियो, त्यति बेला चाहिँ धुलो टकटक्याएको थियो र फाइल रेडी पनि थियो। त्यस पछाडि ती फाइल अहिले खुल्छ भन्ने डरले, अझै भन्नुपर्दा आफै जेल जाने भन्ने डरले प्रचण्डले यो सौदाबाजी गरेको हुनुपर्छ। मेरो आशंका यो छ कि यो विषयमा प्रचण्डले स्पष्टीकरण दिनुपर्छ, होइन भने उनले नेतै जोगाउन भनेर चाहिँ यति ठुलो चाहिँ तपाईँको हरकत गरेनन् होला। किन भन्दा जोगाउन चाहेको भए उनले कृष्णबहादुर महरालाई जोगाउन सक्थे, आफै सरकारमा हुँदाखेरि वरिष्ठ उपाध्यक्षलाई उनले चाहिँ तपाईँको चाहिँ बलि चढाएछन् त्यहाँ। हेर्नुहोस्, अनि कृष्णबहादुर महराभन्दा त तल्लो स्तरको नेता हो नि अग्नि सापकोटा भने त। हेर्नुहोस्, उनी त अर्थमन्त्री, गृहमन्त्री, सभामुख भइसकेको व्यक्ति, फेरि पार्टीको पनि हैसियत ठुलो हो, जनयुद्धकै बेलामा पनि प्रचण्डको विश्वास पात्र।
पार्टीमा पनि ठुलो हैसियत थियो।
हेर्नुहोस्, बोली पनि प्रष्टै थियो, अब अहिले अलिकति चाहिँ प्रष्ट छैन, त्यति बेला प्रष्ट थियो। उनको चाहिँ सम्बन्ध पनि र भेटघाट पनि बाक्लै हुन्थ्यो त्यति बेला। त्यस कारणले गर्दाखेरि यो प्रकरणमा मलाई जहाँसम्म लाग्छ प्रचण्डले क्यान्टोनमेन्टको त्यो फाइलसँग यो अध्यागमनको चाहिँ प्रकरण, भिसा प्रकरणलाई उनले चाहिँ सौदाबाजी गरे। हेर्नुहोस्, अब यो सेरा दरबारको कुरा आइरहेको छ फेरि, हेर्नुहोस् होइन, त्यहाँ पनि चाहिँ तपाईँको चाहिँ प्रचण्डको परिवारकै सदस्यको दबाब प्रभावको कुराहरू आएको छ, सचिवालयकै चाहिँ तपाईँको सदस्यको कुराहरू आएको छ।
जोडिया
भनिसके पछाडि यो पटक ठुलो अवसर थियो प्रचण्डलाई। हेर्नुहोस् कि 84मा साँच्चीकै अब पार्टीको साख जोगाउने हिसाबले 32 भन्दा केही सिट जोगाउने, त्यो बढाउने उनलाई चाहिँ तपाईँको त्यो चाहिँ तपाईँको एउटा ठुलो अवसर थियो। तर प्रचण्डले आफ्नो रूप देखाए। हेर्नुहोस् कि उनी छेपारोभन्दा पनि पहिला चाहिँ रूप परिवर्तन गर्न सक्ने नेता, जो हामी पहिलेदेखि भन्थ्यौँ, आज उनले त्यो कुरा प्रमाणित गरे। हेर्नुहोस्, त्यो प्रवृत्ति उनले चाहिँ तपाईँको देखाइसके पछाडि वास्तवमा राजनीति चरित्र त नयाँ भए पनि राजसपाले देखाए बरु। अब प्रचण्ड अथवा माओवादीलाई सत्ता पक्षको रुवामा राखिदिएको हो कि भोलिबाट, र प्रमुख प्रतिपक्ष भनेर अब राजसपालाई भन्नुपर्छ सरकारले। किन भन्दा यिनीहरू भनेको के हो भने फरक पार्टी फरक झन्डा, देश लुट्ने एउटै धन्दा, कहिले फुट्ने कहिले जुट्ने, उद्देश्य एउटै, देश र जनता लुट्ने। हेर्नुहोस्, ठ्याक्कै त्यो रहेछ नि, यसो फुट्या यस्तो पनि गर्ने होइन, अनि तिनटाको फेरि जुट्या जस्तो पनि गर्ने, एकले अर्कोलाई सत्तो श्राप पनि गर्ने।
देखियो,
फेरि उहाँहरूले शेरबहादुर देउवा त त्यति बोल्नुहुन्न, उहाँलाई त कमेन्ट छैन, तर अहिलेका प्रधानमन्त्री र प्रचण्डले एकले अर्कालाई चाहिँ सत्तो श्राप गरेको चाहिँ त्यो शब्द त्यो सङ्कलन गरेर राख्ने हो भने एउटा महाकाव्य बन्छ। त्यसरी उहाँहरू चाहिँ एक अर्का विरुद्धमा चाहिँ उत्रिनुहुन्छ। तर अब अहिले के त्यस्तो पर्यो कि नमिली नहुने। हेर्नुहोस्, आज माओवादीकै बोनाफाइड कार्यकर्ताले पनि स्ट्याटस लेखेर अब माओवादी रहन सकिन भनेर चाहिँ तपाईँको चाहिँ स्ट्याटस लेखेका छन्। हेर्नुहोस्, पार्टीमा विरोध भएको छ
पार्टीमै विरोध भएको छ। आज त नारायण काजीले यो दुई विधिको विषयमा पार्टीमा गम्भीर छलफल हुन्छ भन्नुभयो,
होइन। अब उहाँले त्यो कुरा राख्नुभयो, तर उहाँकै पालामा पनि त भएर छ फेरि यो भिजिट भिसा प्रकरण।
अन्त उहाँको भाषण भएको छ, उहाँ पनि जोडिनु भएको छ त्यसमा।
हेर्नुहोस्, समथिङ एकजना पन्थी नेपाल प्रहरीका अफिसर उहाँले अन्तर्वार्ता दिनुभएको छ, नानकाजी श्रेष्ठ गृहमन्त्री हुनुहुन्थ्यो, मैले यो कुरा सबै थाहा पाएँ, थाहा पाइसकेपछि कारवाही गर्नुपर्छ भनेर चाहिँ मैले कारवाही गर्न खोज्दाखेरि मेरो नै सरुवा भयो।
फेरि
तर पछि रवि लामिछाने गृहमन्त्री भएर आए, मैले गोप्य पत्रमा उनलाई चाहिँ तपाईँको जानकारी गराएँ, रवि लामिछानेज्यू गृहमन्त्री भएर आइसके पछाडि चाहिँ गो हेड भनेर मलाई चाहिँ तपाईँको उहाँले हौसला दिनुभयो भनेर त प्रहरी अफिसरले बोल्नु भएको छ मिडियामै आएर। हेर्नुहोस्, भनिसके पछाडि त यहाँ के छ भने फेरि 64 पछाडि यो देशको गृह मन्त्रालय सबैभन्दा बढी कसले सम्हालेको छ भन्दा माओवादीले सम्हालेको छ। हेर्नुहोस्, सबैभन्दा बढी माओवादीले छ, को बाँकी छ भन्नु न माओवादीबाट गृहमन्त्री हुनलाई।
सत्तामा माओवादी बढी छ,
शक्ति बस्नेत समेत गृहमन्त्री भएको देश हो क्या यो। हेर्नुहोस्, अरूको त कुरा छोडिदिनुहोस् न, शक्ति बस्नेत, वर्षमान पुन, हेर्नुहोस् कृष्णबहादुर महरा, माओवादीबाट त कति जनार्दन शर्मा, हेर्नुहोस् त
अब त नेतै सकिसके,
नेता सबै चाहिँ तपाईँको गृहमन्त्री ताक्ने। हेर्नुहोस्, र अधिकांश माओवादीका नेताहरू गृहमन्त्री भइसकेका, नानकाजी श्रेष्ठ होइन, पटक पटक।
पटक पटक भयो,
त्यस कारणले गर्दाखेरि 64 पछाडि गृह मन्त्रालय सबैभन्दा बढी सम्हालेको माओवादीले। अब यसको लहर तान्दै जाने हो भने माओवादीका यी पूर्व गृहमन्त्रीहरू सबै चाहिँ त्यहाँ दामिनी भए, त्यो एउटा पनि त्रास होला। हेर्नुहोस्, किन भन्दा राजसभाले के भन्यो भन्दा ठिक छ, 64 पछाडिका सबैको छानबिन गरौँ, कसको पालामा कति गएछन् र मन्त्रीको कुन किसिमको संलग्नता देखिन्छ। हेर्नुहोस्, किन म यो भनिरहेको छु भन्दा राजसभाले यो किन भन्यो भने राजसभाको हेर्नुहोस् कर्मचारी सङ्गठन छैन, शिक्षक सङ्गठन छैन, महिला सङ्गठन, कृषक श्रम जो चाहिँ तपाईँको चाहिँ कुनै पनि सङ्गठन उसो छैन।
कुनै कुनै भातृ सङ्गठन छैन,
हेर्नुहोस् है, भातृ सङ्गठनै छैन, न न्यायालयमा छ हेर्नुहोस्, न चाहिँ उसको चाहिँ निजामती कर्मचारीमा छ। अनि जब निजामती कर्मचारीमा आफ्नो सङ्गठन हुँदैन भने त्यो निजामती कर्मचारीले गल्ती गर्यो अथवा खाए पनि उसले त्यो मन्त्री भाटा पुर्याउँदैन क्या।
त्यो नेटवर्कमाथि हुँदै हुँदैन हुँदैन हुँदैन।
हेर्नुहोस्, नेक्ससै हुँदैन नि। हेर्नुहोस्, तर जुन एमाले काङ्ग्रेस माओवादीको त निजामती कर्मचारी छ, अनि उनीहरूले के भन्छन् भन्दा मन्त्री भएर आउने बित्तिकै त्यो फुलको बोकेर बयादिँदा जाँदैमा कानमा फुकिहाल्छन् नि, हजुर मालदा ठाउँ यो छ है, हेर्नुहोस्, त्यो त कर्मचारीले भन्ने हो। हेर्नुहोस्, यहाँ त कर्मचारीले नै चाहिँ तपाईँको चाहिँ मन्त्रीलाई घुस खान सिकाउँछ।
हो, घुमाइरहेको छ नि,
हेर्नुहोस्, घुमाउने पनि उसैले हो, घुसाउने पनि उसैले हो, मालदा ठाउँ भनेर भनिदिने पनि उसैले हो। होइन भने एउटा गाउँबाट चाहिँ तपाईँको चाहिँ भुक्के चप्पल पड्काएर आएको नेतोलाई अकस्मात ऊ सांसद भइदिन्छ, अकस्मात ऊ चाहिँ मन्त्री भइदिन्छ। उसलाई के थाहा हुन्छ भन्नुहोस् त, कहाँ कहाँबाट चाहिँ तपाईँको चाहिँ पैसा आउँछ भन्ने कुरा थाहै हुँदैन नि, सिस्टमै बुझा हुँदैन।
सिस्टमै बुझ्या हुँदैन उसले,
त्यो सबै सिस्टम केले सिकाउँछ भन्दा निजामती कर्मचारी, त्यो ट्रेड युनियन। हेर्नुहोस्, अनि उहाँहरूको किन ट्रेड युनियन छ, उहाँहरू किन राख्न चाहनुहुन्छ भन्दा त्यो ट्रेड युनियनले नै यो सबै कुरा पनि सिकाउँछ। हेर्नुहोस्, मिलाउँछ पनि, सरुवा बढुवादेखि लिएर यी सबै कुरामा फाइल चाहिँ तपाईँको कुन सदर गर्ने कुन बजार गर्नेदेखि लिएर सबै कुरा त्यो ट्रेड युनियन मार्फत आउँछ।
सबै मिलाइदिन्छ पनि,
तपाईँले अहिले पनि तपाईँ यत्रो लामो पत्रकारिता गर्नुभएको छ, सिंहदरबारभित्र जानुभयो भने 35% कर्मचारीको काम छैन त्यहाँ। खालि के गर्ने हो भन्दा पार्टीको लेटर हेडमा चिठी बोकेर हिँड्ने हो, कर्मचारीको सौरभबाट भनेर, अनि फाइल बोकेर हिँड्ने हो, कुन कुन व्यवसायी व्यापारीहरूको फाइल चाहिँ तपाईँको छिटो अगाडि बढाउनु पर्ने छ। हेर्नुहोस्, र त्यो फत्ते गर्नुपर्ने छ। त्यस पछाडि 10 बजीभन्दा बिहान अगाडि चाहिँ मन्त्री क्वार्टरमा मन्त्री भाठा गएर चाहिँ तपाईँको चाहिँ ब्रिफिङ गर्ने हो।
ब्रिफिङ गर्ने
बेलुका 6 बजे पछाडि फेरि मन्त्री भाठा गएर ब्रिफिङ गर्ने हो। हेर्नुहोस्, हो यो गर्नकै निमित्त सिंहदरबारभित्र 35% कर्मचारी जगेडाको रूपमा छन्। होइन भने गृह मन्त्रालयभित्र नै 25-30 जना सहसचिवहरू चाहिँ तपाईँको चाहिँ जगेडा भनेर आउँछ। सङ्घीय मामिला मन्त्रालयमा त्यस्तै छ, जगेडा भनेर। हेर्नुहोस्, हाजिर गर्ने टाप कस्ने, हेर्नुहोस् उनीहरूको काम केही छैन। हेर्नुहोस् है, हरेक मन्त्रालयमा ट्रेड युनियन छ, हरेक मन्त्रालयमा।
हरेकमा छ।
हेर्नुहोस्, अनि उहाँहरूले त्यो ट्रेड युनियन भनेको त श्रमिकको हक अधिकारको निमित्त हो नि, संसारमै हुन्छ हुनलाई, तर श्रमिकको हक अधिकारको निमित्त हो। तर यहाँ श्रमिकको हक अधिकार भएको छ त? कोही सुब्बा 12 वर्ष भयो प्रमोसन हुँदैन। हेर्नुहोस्, कोही 5 वर्षमा चाहिँ तपाईँको चाहिँ उसलाई हुकिङ गरेर चाहिँ माथि पुर्याइन्छ। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि यो किसिमका समस्याहरू निजामती कर्मचारीमा छ र उनीहरूकै चाहिँ तपाईँको चाहिँ ग्रिन सिग्नलमा मन्त्रीहरू यो तहको भ्रष्टाचार गर्नको निमित्त लालायत भएको हुन्छ। मैले यो कनेक्सन भनिदिएको। तर राजसभासँग त अब हिजो गृहमन्त्रीज्यूले भन्नुभयो, हिजोका दिनमा को को गृहमन्त्री थिए, मभन्दा अगाडि को थिए, त्योभन्दा अगाडि को थिए भनेर भन्नुभयो। छानबिन गरे भइहाल्यो त, किन डराउनुहुन्छ?
उहाँ किन छानबिनसँग डराइरहनु भएको?
हो, छानबिनसँग किन डराउनु पर्यो? तपाईँले 15 दिन राजीनामा दिँदाखेरि प्रलय नै हुन्छ भने के हुन्छ?
चोखो भए त फेरि आउन पाइहाल्नुहुन्छ नि।
अनि 15 दिन पछाडि तपाईँलाई चाहिँ कुनै पनि चाहिँ अनुसन्धानले प्रमाण भेटिएन भने फेरि फुलमाला लाएर आउनु होला। हेर्नुहोस्, फेरि मन्त्रालयमा स्वागत होला। तपाईँको निमित्त त यो नैतिक परीक्षा पनि हो। र यो चाहिँ प्रकरणबाट तपाईँ उम्किनु भयो भने, क्लिन चिट पाउनुभयो भने भोलि 84 सालको निर्वाचनमा पनि तपाईँले जनतामाझ चाहिँ तपाईँको आँखा जुदाएर मलाई यस्तो आरोप लगाएका थिए, तर अदालतले मलाई चाहिँ अनुसन्धानले कोही कतै पनि पुष्टि गर्न सकेन। देख्यौ, म जस्तो नेता हुनपर्छ साधकी, म जस्तो चाहिँ तपाईँको अनुशासित नेता हुनपर्छ भनेर भन्ने ठाउँ त हुन्छ नि। तर अब बाँचिन्जेलसम्म भिजिट भिसा भिजिट भिसा राइटर बाजे भन्ने भएन मान्छेले। हेर्नुहोस् त, जति अरू नेताहरूको सन्दर्भमा मान्छेले चाहिँ बजारमा नाम राखिरहेछन् त्यस्तै नाम त अनि उहाँको चाहिँ विषय पनि रह्यो। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि चाहिँ मान्छेले कविता बनाए, कसैले हाइकु बनाए, के बनाए होइन, ट्रोल बनाए।
ट्रोल बनाए के
हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि हो यो ट्रोलको शिकार त कमसेकम उहाँ हुनुहुन्थेन नि। हेर्नुहोस्, अब यसमा माओवादीले जुन ढङ्गले चाहिँ ऊ अगाडि बढेको थियो, प्रचण्ड आफैले फेरि ऋषि धमालसँगको कार्यक्रममा कुनै पनि हालतमा गृहमन्त्रीको राजीनामा चाहिन्छ, किन भन्दा यो गम्भीर विषय हो, गम्भीर पनि यो ढङ्गको गम्भीर कि यहाँ त विदेशी नागरिक समेत बेचिएको छ, नेपाली मात्रै होइन, 1000 त विदेशी नागरिक बेचिएको छ। यो त अन्तर्राष्ट्रिय स्तरको चाहिँ तपाईँको चाहिँ मुद्दा बन्यो। अब त्यही भएर राष्ट्रपतिले भनिरहेको छ कि हामी अब अन्तर्राष्ट्रिय कोर्टमा जान्छौँ यो विषय लिएर। मानव तस्कर भनेको जघन्य अपराध हो नि, त्यसमा पनि अन्तर्राष्ट्रिय विमानस्थलबाट त्यसमा पनि कर्मचारी संयन्त्र मिलेर गरेको छ भने यो त प्रधानमन्त्रीले पनि इनिसिएसन लिन पर्ने, त्यो पार्टीको सभापतिले पनि इनिसिएसन लिन पर्ने। हेर्नुहोस् के भएर जुन औँलामा चाहिँ तपाईँको विष लाग्यो त्यही औँला नै फाल्न पर्ने हो।
अरू नेताले
हेर्नुहोस्, त्यो त तयार हुनु पर्यो नि। त्यस कारणले गर्दाखेरि यो तयार भएको देखिएन र प्रचण्डले जीवनमा ठुलो गल्ती गर्यो र यो चाहिँ राजनीतिक हिसाबले पनि उनले राजनीतिक निर्णय गरेनन् र उनले चाहिँ सौदाबाजीमै चाहिँ यो चाहिँ तपाईँको चाहिँ मुद्दालाई अगाडि बढाए। आज प्रचण्ड त जनताको जवाफ दिने ठाउँमा अहिले छैनन्, उनी भाग्न परेको छ, पत्रकारले घेरिरहेछन्, भाग्न परेको छ। हेर्नुहोस् त, हिजो वर्षमान पुन पनि पत्रकारले प्रश्न गरेको गरेछ। हेर्नुहोस् त, हिजो जनयुद्धका त्यत्रा लडाकुहरू, बन्दुकसँग नडराउने लडाकुहरू, गोलीसँग नडराउने लडाकुहरू हिजो पत्रकारको बुमसँग डराएर हेर्नुहोस् त भाग्नु परेको।
स्किप भए,
कमान्डर हो नि वर्षमान पुन भनेको, बन्दुकसँग नडराएको वर्षमान पत्रकारको बुमसँग डराएर पुलै लान ठोकेर भागेको हेर्नुहोस् त हिजो। अब जनताले के भन्छन् यिनीहरूलाई? रोल्पामा भोलि मतदान जानुपर्ने होला। हेर्नुहोस् रोल्पाको जनताले के भन्छन्। त्यस कारणले गर्दाखेरि उहाँहरूले चाहिँ राजनीतिक चरित्र पनि देखाउन सक्नु भएन, बरु रासोपाले आफ्नो अडानका साथ माओवादीबाट धोका भए पनि पार्टीको सभापतिको जो आदेश थियो त्यो आदेश रासोपाले मान्यो। हेर्नुहोस्, रवि लामिछानेले त प्रष्ट रूपन्देही कारागारबाट कि विराज भक्त श्रेष्ठलाई फोन गरेर यो भिजिट भिसा प्रकरण भनेको मानव तस्करी जस्तो जघन्य अपराध हो, यसमा बरु मै यही कारागारमा बसौँला, मलाई काठमाडौँ आउन परेन, तर यसमा सम्झौता नगर्नुहोस् भनेर पार्टीको सभापतिले भनिसके पछाडि, रवि लामिछानेले भनिसके पछाडि रासोपा जुन ढङ्गले प्रमुख प्रतिपक्षको हैसियतले चाहिँ जनताको आवाज बोल्ने दलको हैसियतले ऊ सङ्घीय संसदमा प्रस्तुत भयो, त्यो चाहिँ वास्तवमा सलुटयोग्य छ। हेर्नुहोस्, यिनीहरू त वास्तवमा त्यही रहेछन्। हेर्नुहोस्, टाउको फरक फरक हो, हेर्नुहोस् यिनका झन्डा फरक हो क्या, हेर्नुहोस् यिनका एजेन्डा एउटै छ क्या, हो झन्डा फरक छ, एजेन्डा एउटै छ, धन्दा पनि एउटै छ।
धन्दा एउटै भएन।
हेर्नुहोस्,
अब हिजो गृहमन्त्रीको कुरा गरौँ। हिजो गृहमन्त्रीले दुई तिन चारवटा कुरा तपाईँले कति नोटिस गर्नुभयो, पाँच सातवटा कुरा भन्नुभयो। सबै कुरामा चाहिँ उहाँले चाहिँ धम्कीको भाषा प्रयोग गर्नुभयो, एक खालको धम्कीको भाषा। मलाई चाहिँ किर्ते कुन सङ्गठनका पार्टी कार्यालयमा त्यो मुद्दाको मस्यौदा भयो, कसले के भयो के भयो भनेर धम्कीको भाषा प्रयोग गर्नुभयो, सबैलाई धम्की दिनुभयो। अब यत्रो आरोप लागेको छ, कतिपय घटनाक्रमले उहाँ हो कि जस्तो नि भएको छ। उहाँ रातारात आफूलाई आफै संलग्न घटनामा अनुसन्धान गरिरहेको प्रहरी अधिकारीले हताहत रातारात सरुवा पनि गर्नुहुन्छ, फेरि फिर्ता पनि गर्नुहुन्छ। त्यो संलग्न अरू कर्मचारीहरूलाई सुटुक्क अन्त सार्नुहुन्छ, सचिवालयका आफ्ना कर्मचारीलाई अन्त सार्नुहुन्छ। त्यो घटनाक्रमले उहाँ आफै चाहिँ संलग्न हो कि भन्ने पुष्टि पनि गर्छ। फेरि हिजो संसदमा धम्कीको भाषा प्रयोग गर्नुभयो। यति गर्दै रमेश लेखक उन्मुक्ति पाए त उनले क्लिन चिट पाए?
अब हेर्नुहोस् तिनवटा कुरा मैले देख्छु, अझै त्योभन्दा पनि म अलि अगाडि बढ्न चाहन्छु कि रमेश लेखक व्यक्तिगत रूपमा अलिक शालीनै मान्छे हो, नेपाली काङ्ग्रेसकै भए पनि मैले हिजो चिनेको रमेश लेखक अलि शालीन, अलिक कम बोल्ने, अलिक तौलेर बोल्ने, होइन, सकेसम्म मेरो बोलीले अरूलाई भारी नपरोस्, चित्त नदुखोस् भन्ने टाइपकै नेता हो हिजोको दिनसम्म है। तर जब चाहिँ सङ्घीय संसदमा उहाँले चेतावनीपूर्ण ढङ्गले दावा गर्लास्, कोही बोल्लास् मेरो विरुद्धमा भन्ने ढङ्गले त्यो चाहिँ जेलको हावा खाना जान पर्ला भन्ने ढङ्गको उहाँको चाहिँ तपाईँको त्यो चेतावनीपूर्ण शब्द थियो। हेर्नुहोस्, पहिलो कुरो यो बोल्नुभन्दा अगाडि गृहमन्त्रीज्यूले तिन चारवटा प्रश्नको उत्तर दिनुपर्छ। एउटा, तीर्थराज भट्टराई जो 72 सालमै तिरपाल काण्डमा मुछिएका रहेछन्
भूकम्पको बेला नै
भूकम्पको समयमा। हेर्नुहोस्, जनताले शीतमुनि बस्नु पर्यो, खुल्ला आकाशमुनि, तर यिनी तिरपाल चाहिँ तपाईँको तस्कर गर्दा रहेछन्। त्यति बेला सरकारी तिरपाल समेत बेच्दा रहेछन्। त्यो काण्डमा परेको व्यक्तिलाई के त्यस्तो देखेर गृहमन्त्रीज्यूले गृह मन्त्रालयमा तान्नुभयो र गृह मन्त्रालयबाट पनि अन्तर्राष्ट्रिय विमानस्थल जस्तो, हाम्रो त्यो एउटा अन्तर्राष्ट्रिय नाका हो, त्यो विमानस्थल मात्रै होइन हो, अन्तर्राष्ट्रिय नाका हो त्यो हाम्रो एउटा मात्रै, अरू पनि दुईवटा छन् तर त्यहाँबाट केही पार लागेन, त्यो चलेकै छैनन्।
महत्त्वपूर्ण ठाउँ हो नि त्यो त।
तर त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल भनेको हाम्रो अन्तर्राष्ट्रिय नाका हो। त्यहाँ सुझबुझपूर्ण ढङ्गले क्षमतावान र नैतिक चाहिँ तपाईँको वान व्यक्ति पठाउनु पर्ने ठाउँ हो, कर्मचारी पठाउनु पर्ने ठाउँ हो। अनि के देखेर उहाँले एउटा काण्डमा मुछिसकेको व्यक्तिलाई फेरि त्यहाँ पठाउनु भयो त? यो प्रश्नको जवाब उहाँले हिजो दिनुभयो, दिनु भएन। हेर्नुहोस्, अर्को कुरो उहाँकै सचिवालयका साथीहरूको सन्दर्भमा पनि प्रश्न उठेका रहेछन्, त्यो विषयमा पनि उहाँले जवाब दिनु भएन। तर खबरदार हाम्रो विषयमा बोल्यो भने उहाँले चाहिँ यो शैलीमा, दादागिरी शैलीमा चाहिँ प्रस्तुत हुनुभएको छ। यो सुहाउँछ एउटा गृहमन्त्रीले, एउटा देशको गृहमन्त्रीले यो बोलेको कुरा अन्तर्राष्ट्रिय समुदायले हेरेको छैन? नेपालभित्र अन्तर्राष्ट्रिय चाहिँ तपाईँ मुलुकहरूको दूतावास छैन, दोभाषे राखेका हुँदैनन् उनीहरूले। नेपालका गृहमन्त्रीले के बोल्यो, नेपालको प्रधानमन्त्रीले के बोल्यो, नेपालको परराष्ट्र मन्त्रीले के बोल्यो, यी तिनजनाले बोलेको कुरा चाहिँ कमसेकम उनीहरूले रेकर्ड राख्छन्। अरूको कुरा छोडिदिनुहोस्।
नोटिसमा राख्छ,
हेर्नुहोस्, परराष्ट्र मन्त्री, प्रधानमन्त्री, गृहमन्त्री र अर्थमन्त्री यतिले बोलेको कुरा चाहिँ अन्तर्राष्ट्रिय नियोगहरूले कमसेकम रेकर्ड राख्छन् क्या। अनि अन्तर्राष्ट्रिय विमानस्थलबाट 1000भन्दा बढी, अब त्यो चाहिँ अपराधी हो कि त्यो टेरोरिस्ट हो कि त्यो नक्कल नोटको कारोबार गर्ने हो कि हात हतियारको सप्लाई गर्ने हो कि के हो, 1000 त त्यसरी विदेशीलाई छिराइएछ। हेर्नुहोस्, अब अन्तर्राष्ट्रिय निकायले हाम्रो चाहिँ तपाईँको चाहिँ अध्यागमन विभाग र त्यो चाहिँ सञ्चालन गर्ने गृह मन्त्रालय ब्ल्याकलिस्टेड गर्यो भने के हुन्छ? शिर कसको झुक्छ? हाम्रो झुक्दैन, सिङ्गो नेपालीको शिर झुक्छ नि। त्यस पछाडि हामीले सचेत बनाउनु परेको हो। हामीलाई तपाईँहरूलाई चाहिँ तपाईँको चाहिँ गाली गरेर होइन, चाहिँ तपाईँ आलोचना गरेर चाहिँ तपाईँको चाहिँ यो टिआरपीको निमित्त, भ्युजको निमित्त होइन क्या, तपाईँहरू सच्चिनुहोस् भनेर हो। तपाईँहरू सच्चिनु भएन भने देशै सकिन्छ। त्यस कारणले गर्दाखेरि तपाईँहरू सच्चिनु जरुरी छ। यो अन्तर्राष्ट्रिय इस्यु बनिसक्यो, अन्तर्राष्ट्रिय मिडियाले कभर गर्न थालिसक्यो यो इस्युलाई भने अनि तपाईँहरू चाहिँ तपाईँको किन चाहिँ सिरियस हुनुहुन्न यो विषयमा? हेर्नुहोस्, प्रतिपक्ष पनि किन सिरियस भएन? आखिरी प्रचण्ड पनि त सत्तापक्ष भयो हिजोबाट त। र उहाँहरूको डिजाइनै के रहेछ भन्दा नयाँलाई सत्तामा आउनै नदिने अथवा देशको बागडोर सम्हाल्नै नदिने, तिनजना मिल्ने पालै पालो चाहिँ तपाईँको चाहिँ हो सेटिङ गर्ने अथवा चाहिँ के के गर्नुपर्छ गर्ने, पालै पालो प्रधानमन्त्रीको चाहिँ तल चलाउने उहाँहरूको त्यो योजना रहेछ, त्यो अन्तर्गत यो काम भएको रहेछ।
यता खाने उता खाने मिलिमिली खाने। हो,
होइन भने के त्यस्तो आइलागेर उनले चाहिँ अपरझट आफैले बोलेको कुरा हेर्नुहोस् त, प्रचण्डलाई भारी परेको अहिले।
अघिल्लो दिन बोलेको कुरा भोलिपल्ट फेर्नु पर्ने,
अघिल्लो दिन बोलेको कुरा भोलिपल्टै चाहिँ उल्टा आए। हेर्नुहोस्, यति छिटो पनि चाहिँ तपाईँको चाहिँ जनतालाई बेकुफ बनाउन सकिन्छ भन्ने लाग्यो प्रचण्डलाई। त्यस कारणले गर्दाखेरि हिजो त हामीलाई चाहिँ तपाईँको चाहिँ हो कि क्या हो जस्तो लाग्थ्यो। हेर्नुहोस् होइन, त्यति बेला पनि झुक्काएकै रहेछन् हामीलाई। सुरुङ युद्ध हुँदै भारतीय विस्तारवादलाई हान्यो भन्थे, वास्तवमा सुरुङ सुरुङ हुँदै गएर उहीँ बसे। हेर्नुहोस्, ल हेर्नुहोस् त, उतै गएर बसेर यता जनयुद्ध चलाएर रहेछ।
उतै लुक्न रहेछ,
हेर्नुहोस्, बस्ने उहाँ तारे होटल शैलीमा हेर्नुहोस्, अनि यता चाहिँ जनता छोरछोरीलाई भिड भनेर लाउने, हेर्नुहोस् जुदाउने, एउटा नेपालीले अर्को नेपालीलाई मार भन्ने आदेश दिने बेला उहाँ दिल्लीमा बसेर दिने।
जुदाउने नेपाली नेपाली
अब यस्तो चाहिँ चरित्र भएको व्यक्तिलाई हामीले पटक पटक विश्वास गर्नु पनि हाम्रो गल्ती थियो। अब अहिले चाहिँ कमसेकम जीवनभर माओवादीलाई विश्वास गर्न नहुने गरी प्रचण्डले चाहिँ आफ्नो धोती आफै खोलिदिए। अब नेपाली जनताले विश्वास गर्छ भन्ने पनि लाग्दैन। र 84मा प्रचण्डलाई 84 मत पनि दिनु हुँदैन क्या जनताले। 84मा 84 पनि मत दियो भने त्यो प्रचण्ड निमित्त भारी पर्छ। हेर्नुहोस्, नेपाली जनताको निमित्त त्यो चाहिँ तपाईँको चाहिँ अभिशाप हुन्छ कि यसरी राष्ट्रिय इस्युमा उसले चाहिँ तपाईँको खुट्टा लडबडायो। सङ्घीय संसदमा हिजो हेर्नुहोस् त, वर्षमान पुन मुख छोपेर बसेका छन्, अरू अरू चाहिँ तपाईँको चाहिँ जनार्दन लगायतका नेताहरू मुन्टो बटारेर भुइँतिर हेरेर बसेका छन्।
यता यता फर्केर बसेको थियो।
हेर्नुहोस्, कसैको पनि शिर उच्च छैन।
शिर कसैको उच्च थिएन हिजो,
बिचरा त्यो इतराज पाण्डे बिचरो बिचरो क्या बिचरा, हेर्नुहोस् त, थर्र कामदै चाहिँ तपाईँको त्यो बोल्न परेको छ। हेर्नुहोस्, हस्ताक्षर गरेको छ।
हस्ताक्षर गरेको छ नि त, उसको हस्ताक्षर लगाइएको छ, उसलाई हस्ताक्षर गर्न,
हेर्नुहोस्, प्रचण्डले लगाइदिइहाले, झोसिहाले, एउटा बाहुनलाई फेरि म चाहिँ तपाईँको चाहिँ खसी पार्छु भन्ने सोचे उनले, पारिहाले। हेर्नुहोस्, आफू चाहिँ तपाईँको चाहिँ गाडी चढेर भाग्नुपर्ने स्थिति भयो। चाहिँ पत्रकारको प्रश्न पनि फेस गर्न सकेनन्। हेर्नुहोस् त, पत्रकारको प्रश्न प्रचण्डले फेस गर्न नसक्ने कहाँ पुग्यो प्रचण्ड आज भन्नुहोस् त,
त्यो स्थिति त आफै ल्याएको हो नि त।
आफैले ल्याए। त्यति मात्रै होइन, हिजो 64 सालको यत्रो माओवादी, 70मा आइपुग्दाखेरि यत्रो भयो, 74मा यत्रो यत्रो भयो, अब चाहिँ 79मा एउटा हातले मात्रै यस्तो गर्नुपर्ने भएको थियो। हेर्नुहोस्, अब अहिले परिस्थिति हेर्दाखेरि यसो चिम्टाले टिप्नुपर्ने, यसो दुई औँलाले टिप्नुपर्ने भएको थियो। त्यही पनि त्यो टिपेको चिज पनि हिजोबाट प्रचण्डले फु गरेर फाल्थे। अब यो औँलामा लागेको चिज बाँकी रहे मात्रै हो, खोरानीको धुलो होइन भने केही पनि बाँकी रहेन हिजोबाट।
अरू केही पनि रहेन, केही रहेन।
हेर्नुहोस्, त्यो अवस्थामा प्रचण्डले पुर्याइदिए। होइन भने तपाईँ हेर्नु न, आज मोहन वैद्य हस्पिटलमा हुनुहुन्छ, हेर्नुहोस्, यिनका गुरु होइन। आज चाहिँ तपाईँको चाहिँ यो के अरे गोपाल किराँतीहरू कता छन्, विप्लव कता छन्, धर्मेन्द्र बास्तोलाहरू कता छन्, हेर्नुहोस्, अरू अरू चाहिँ तपाईँको चाहिँ बास्तोलाहरू कता छन् कता छन्, हेर्नुहोस् कता छन् कता छन्, हेर्नुहोस्।
कहाँ हराए? कता छन् प्रचण्डका सारथी भएका मान्छे कहाँ छन्?
अनि उनलाई त एउटा परिवार चाहिएको छ, छोरी चाहिएको छ, बुहारी चाहिएको छ, दाई चाहिएको छ, हेर्नुहोस्, सम्धि चाहिएको छ, ज्वाइँ चाहिएको छ, भतिजा भतिजी यही चाहिएको छ।
भतिजा भतिजी सब
उनले त लास्टमा फ्यामिली पार्टी बनाइदिए। हेर्नुहोस्, फ्यामिली पार्टी। म सुन्दैछु जनार्दनले चाहिँ अस्ति चाहिँ केही विषयमा चाहिँ यस्तो होइन यसो हुनुपर्छ भनेर सैद्धान्तिक बहस असहमति राख्दाखेरि कम्युनिस्ट पार्टीमा असहमति हुँदैन,
असहमति राखेको स्वाभाविक हो।
स्वाभाविक हो नि। कम्युनिस्ट पार्टीको त्यो चरित्र भनेकै असहमतिबाट पनि सहमति निकाल्ने हो के। हेर्नुहोस्, र विचारमा मजाले त्यहाँ मन्थन हुन्छ, कोठाभित्र हानाहान पनि हुनसक्छ, तर बाहिर फेरि हात मिलाएर निक्लिन्छ।
विचार बसबाट
हेर्नुहोस्, र त्यो कम्युनिस्ट पार्टीको समस्या चाहिँ एउटा के हो भन्दा, म पनि कम्युनिस्ट पार्टीको चाहिँ स्कुलिङबाट आएको कारणले गर्दा नेताले ठुलो गल्ती गर्छ। हेर्नुहोस्, पार्टीभित्र पुरै चाहिँ तपाईँको बमन्डर मचिन्छ, अनि उसलाई एउटा छुट हुन्छ क्या, आलोचना आत्मालोचना गरिसके पछाडि सक्यो, पाखाल्ने हो पाखाल्ने।
मिल्यौँ है हामीले,
जति ठुलो गल्ती गरे पनि प्रचण्ड बेला बेला गर्छ नि, मेरो यही कमजोरी हो भन्छ नि बेला बेलामा। हो, त्यो भनेको के भन्दा अब मलाई पखालिदेऊ भने हो। कतिचोटि पखालिसक्यो प्रचण्डले भन्नुहोस् त, धेरै प्रकरणमा पखालिएको छ नि पार्टीभित्र, धेरै प्रकरणमा।
धेरै पखालेका छन्।
त्यस कारणले गर्दा अहिलेको यो प्रकरण चाहिँ छताचुल्ल भएर आयो र माओवादी अब चिम्टाले टिप्ने अवस्थामा थियो। त्यो चिम्टाले टिपेको चिज पनि फु गरेर प्रचण्डले उडाइदिए हावामा। अब त्यो पनि माओवादीसँग रहेन। अब यस्तो पार्टी नेतृत्वलाई पनि अब उहाँहरू प्रचण्ड पनि भन्छन् अहिले म दुई कार्यकाल अझै, हेर्नुहोस् यता एमालेको अध्यक्ष भन्नुहुन्छ 25 वर्ष अझै, ल हेर्नुहोस् त जुवा कालो हुँदैछ, कपाल पलाउँदैछ, 25 वर्ष भनेको 74 अहिले भयो, 25 भनेको 99 वर्ष होइन।
25 वर्ष बुढो हुन्न भन्नुहुन्छ उहाँ,
हेर्नुहोस् त, भनेको त आर्यघाटमा नगई जेलसम्म रहेछ उहाँहरूलाई त, होइन, आजीवन रहेछ।
उहाँ आजीवन रहेछ हुनु
हेर्नुहोस्, जसरी गिरिजाप्रसाद कोइरालाले चाहिँ आर्यघाटमा गइसकेपछि मात्र सभापति छोडे त्यही रहेछ। त्यस कारणले गर्दाखेरि यो चाहिँ उहाँहरूको चरित्र रहेछ क्या, छोड्नै नसक्ने, सत्तामा बसेपछि बस्या बसे गर्न मन लाग्ने। हुन त त्यो सबैलाई हुने रहेछ हेर्नुहोस् होइन। किशनजीले पनि अन्तिम आवरमा के भन्थे अरे भने प्रधानमन्त्री चाहिँ तपाईँको चाहिँ छोड्न परिसके पछाडि चाहिँ बालुवाटारबाट निस्किनु परिसकेपछि उनी त साधकी नेता हो नि, त्यत्तिको साधकी नेता त तपाईँ हामीले देखाए पनि छैन।
सादा
एउटा छातो, एउटा चाहिँ तपाईँ ट्याङ्का, एउटा सुराई होइन। राज्यको उनले चाहिँ तपाईँको चाहिँ घिउ भात, अलिकति दारू, अलिक बढी पान खायो होला नि राज्यको खाएको भए। हेर्नुहोस्, होइन भने त उनले केही पनि कमाए देखिएन, गाडी बङ्गलो केही पनि देखिएन, ट्याक्सीमै घर फर्किन्थे।
केही पनि लगेनन् उनले।
हेर्नुहोस्, त्यस्तो किसिमले पनि के भन्थे रे भने प्रधानमन्त्रीबाट हट्न परिसके पछाडिको एक हप्ता चाहिँ निन्द्रा पर्थेन अरे। हेर्नुहोस्, मलाई त निन्द्रै परेन यार भन्थे अरे के। हेर्नुहोस्, बालुवाटारबाट निस्किनु परे पछाडि त्यस्तो साधकी नेतालाई पनि त्यस्तो बनाउनु, त्यो बालुवाटारमा खास चाहिँ के छ भन्दाखेरि अब ती हेर्नुहोस्, व्यापारी पनि ती, पैसाको चाहिँ सुटकेस पनि ती, हेर्नुहोस् राष्ट्रिय अन्तर्राष्ट्रिय चाहिँ तपाईँको सबैको ध्यान ती, सबै चाहिँ तपाईँको चाहिँ साम दाम दण्डभेद सबै सुरक्षादेखि लिएर बिहान उठ्ने बित्तिकै हडाप्प चाहिँ
तस्कर पनि त्यही छ, सल्युट गर्छ।
सलुट ठोक्या छ। हेर्नुहोस्, हो त्यसले चाहिँ मान्छेलाई लोभ्याउने रहेछ त्यहाँ। हेर्नुहोस्, अब यो उहाँले कतिपल्ट चाहिँ तपाईँको बेहोरिसक्नुभयो, प्रचण्डले नै 3 पटक प्रधानमन्त्री भइसक्नु भएको छ। हेर्नुहोस्, अब सामान्यले प्रधानमन्त्रीज्यू नै यो चौथो पटक हो। हेर्नुहोस्, अब शेरबहादुर देउवाज्यू 5 पटक पुगिसक्नुभयो, छैठौँ पटकको लाइनमा हुनुहुन्छ। भनिसके पछाडि अनि उहाँहरूले 2 पटक 3 पटक हुँदाखेरि गर्नु के भयो, अब चाहिँ फेरि एकपटक थप्दाखेरि के गर्ने ग्यारेन्टी गर्न सक्नुहुन्छ र अनि हामीले मान्दिन पर्ने उहाँहरूलाई। तर बाध्यता चाहिँ हेर्नुहोस्, 84सम्म तपाईँ हामीले चाहेर पनि सक्दैनौँ होइन, जसरी पनि जनताको मत ल्याएर उहाँहरूले चाहिँ पहिलो दोस्रो तेस्रो पार्टीको हैसियत बनाउनु भएको छ। तर अब नेपाली जनता चाहिँ कमसेकम अब त्यो मत परिवर्तन गर्ने ठाउँमा चाहिँ पुग्नु पर्यो। त्यो भयो भने यो नेक्सस तोड्न सकिन्छ। वास्तवमा यो नेक्ससै हो। हेर्नुहोस्, यो तीनवटा दलको सिन्डिकेट यो नेक्ससै हो। यो नेक्सस र सिन्डिकेट भत्काउन सकियो भने के गर्न सकिएला? हेर्नुहोस्, होइन भने फेरि पनि जनता त्यही झोले त्यही मासु भाते हुन तयार भयो भने त हेर्नुहोस् त, अब फेरि पनि चाहिँ तपाईँको चाहिँ धिक्कार नै हो कि चाहिँ तपाईँको चाहिँ उहाँहरूसँग पोठीजरी गरेर यी सङ्घर्ष गर्ने होइन भने पासपोर्ट बोक्ने विदेशी नै हो, त्योभन्दा विकल्प त छैन नेपालीसँग। हेर्नुहोस्, आज भएको पनि त्यही छ।
देउवाले त अस्ति भनिसक्नु, खालि मान्छे मात्रै पठाइरहेको छौँ भन्नु भन्नु, रेमिटेन्समा रमाइरहेको छौँ भन्नु,
ल हेर्नुहोस् त, हो ल कति गम्भीर कुरा कि यो देशको पाँच पाँच पटक प्रधानमन्त्री भइसकेका नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले समेत महामन्त्री र गृहमन्त्रीलाई छेउछेउमा राखेर, अहिलेकै बालवाला गृहमन्त्री पनि त्यहाँ हुनुहुन्छ, नेपाली काङ्ग्रेसको महामन्त्री पनि हुनुहुन्छ, महामन्त्री त हाँस्दै हुनुहुन्थ्यो त्यहाँ अझै।
त्यो लेभलको मान्छेले
हेर्नुहोस्, उहाँलाई चाहिँ यो चाहिँ तपाईँको सामान्य लागेको छ कि हाँस्दै हुनुहुन्थ्यो कि विषयवस्तु कति सिरियस छ। हामी निर्यात गर्ने चाहिँ युवा मात्रै भयौँ, अरू केही निर्यात गर्ने चिजै भएन हामीसँग, खालि आयात गरेका छौँ, आयात गरेका छौँ, आयात गरेका छौँ। शेरबहादुर देउवाको कुरा यही थियो, सत्य कुरा यही हो नि। हामीले कति वर्षदेखि भन्यौँ भन्नुहोस् त कि दैनिक 3500को दरले युवा निर्यात भएको छ, दैनिक 7-8वटा चाहिँ बक्समा आएका छन्। हेर्नुहोस्, लास आएको छ। हामी लासमा पनि कर लगाउँछौँ, जाँदाखेरि पासपोर्टमा पनि कर, आउँदाखेरि लासमा पनि कर, अनि जाने बाटो के भिजिट भिसा त्यहाँ पनि चाहिँ तपाईँको 3 लाख 5 लाख 10 लाख असुल्दो रहेछौँ। आज चेलीबेटीहरू केन्यामा बेचिएका छन्, शरीर बेच्न परेको छ। अनि भन्छन् के भन्दा चाहिँ नयाँ आएका नयाँ जोगीले बढी खरानी घस्यो। अनि रवि लामिछाने भनेको त राजनीतिभन्दा पहिला पनि उनी मान्छे बचाएका मान्छे हुन् नि। यिनीहरूले बेचेका रहेछन्, उनले विदेशबाट बचाएर ल्याउँथे, फर्काएर ल्याएका थिए नि, बचाएका थिए नि।
मान्छेलाई फेरि फर्काएर ल्याएका थिएन उनले
यिनीहरू जस्तो मान्छे बेचेर राजनीतिमा आएको मान्छे होइन क्या रवि लामिछाने। र उनी कमाएर राजनीतिमा आएका हुन्, कमाउनको निमित्त राजनीतिमा आएका पनि होइनन्। यिनीहरूको हैसियत हेर्नुहोस्, रवि लामिछानेको राजनीतिमा आउँदाखेरिको हैसियत हेर्नुहोस्, यिनीहरूको राजनीतिमा आउँदाखेरिको हैसियत हेर्नुहोस्। अनुहार राजनीतिमा आउँदाका त्यो पहिलो दोस्रो दिनका यिनका अनुहार फोटो भए यसो देखाइदियो भने यिनीहरूले चिन्लान् आफ्नो अनुहार, चिन्लान्?
त्यो बेलाको
यिनै वर्षमान पुनको बिहाको फोटो देखाइदियो भने वर्षमान पुनले चिन्लान्? श्रीमतीको खुट्टामा चप्पल रहन्छ। आज उनी कति करोडको हवेलीमा बस्छन्, कति ठाउँमा यिनको बिजनेस छ हेर्नुहोस्। विमान चार्टर गरेर चाहिँ चिनको उपचार गर्न जान सक्ने हैसियत कसरी भयो यिनको? विमान चार्टर गरेर हेर्नुहोस्, 6-8 महिना चिनमा बसेर उपचार गरेर आए। त्यो उपचार कसले गराइदियो?
थाइल्यान्डमा गएर बसेको त्यसो भए
कसले गराइदियो? राजाको छोरो, राजाको नाति। हेर्नुहोस्, राजाको नाति साबेल बोकेर चाहिँ तपाईँको चाहिँ प्रसुति गृह शिलान्यास गर्न त्यहाँ चाहिँ तपाईँको सुरुवात गर्न गयो।
बनाउन सुरु गरेको।
तर जनताको एजेन्डा उठाउँछु भनेको माओवादी सुन काण्डमा चाहिँ लिप्त छ, सुन तस्कर गरिरहेछ। ज्वाइँ पर्ने रे, बहिनी पर्ने रे, विदेशी नागरिक सिन्धुपाल्चोकबाट काठमाडौँमा आएर चाहिँ नागरिकता दिलाइएको छ। नेपाल राष्ट्र ब्याङ्कसँग एउटा सुन गाल्ने मेसिन छ, उनका ज्वाइँसँग दुई दुईवटा सुन गाल्ने मेसिन छ। हेर्नुहोस्, त्यस कारणले गर्दा यो चाहिँ स्खलित भए पछाडि, सिद्धान्तबाट जब स्खलित हुन्छ त्यस पछाडि चाहिँ तपाईँको चाहिँ नेतृत्व नै स्खलित भइसके पछाडि त्यो अभिभावक जस्तो हुन्छ, त्यही गुनाको फल भन्छ नि, सङ्गत गुनाको फल भने जस्तो। पार्टीको सुप्रिमो नै त्यस्तो छ, अरूले के गर्छ सङ्गत गुनाको फल। हेर्नुहोस्, ऊ पनि चाहिँ तपाईँको छाडा काम गर्न थाल्छ। हेर्नुहोस्, त्यस कारणले गर्दा अहिले यो परिस्थिति सिर्जना भइरहेछ। अब धम्काएर हुन्छ। गृहमन्त्रीको चाहिँ भाषा त्यो हो, उहाँले पत्रकारलाई धम्काउनु भएको छ, उजुरीकर्तालाई धम्काउनु भएको छ, बोल्नेहरूलाई धम्काउनु भएको छ, कसलाई बाँकी राख्नु भएको छ?
समाचार लेखेको भरमा चाहिँ मिडिया सञ्चालकलाई फोन गरी गरी गृहमन्त्री समेत धम्काउनु भन्ने मिडियामा आइसकेको छ।
ल हेर्नुहोस् त, ल हेर्नुहोस् त, बिचरा चाहिँ तपाईँको चाहिँ एउटा महिला जसले त्यत्रो ठुलो सञ्चार गृह सम्हालेर बस्नु भएको छ, देशको चौथो अङ्ग हो, देशको शिर उच्च बनाउने काम गर्नुभएको छ नि शोभा गेवालीले, होइन? नागरिक चलाउनु भएको छ, त्यो रिपब्लिका चलाउनु भएको छ, अन्तर्राष्ट्रिय छवि छ एउटा। हेर्नुहोस्, महिला उद्यमी राज्यले प्रोत्साहन गर्नुपर्ने हो नि। अनि समाचार लेखेकै भरमा फेरि कति शालीन हुँदो रहेछ कि उहाँ। हेर्नुहोस्, उहाँको शिष्टता होइन, मैले अन्तर्वार्ता हेरेँ, अब व्यक्तिगत रूपमा त म उहाँलाई चिन्दिनँ, तर अन्तर्वार्ता हेरेँ उहाँको, हेर्दाखेरि त्यो शिष्टता, त्यो भद्रता होइन।
बोलीको नम्र छ, शिष्टता छ नि उहाँको।
र सञ्चार भनेको त राज्यको चौथो अङ्ग हो नि, पत्रकारिता भनेको।
पहिलो, दोस्रो, तेस्रो अङ्गले पनि गल्ती कमजोरी गर्यो भने चौथो अङ्गले सतर्क गराउने हो, त्यो हैसियत राख्छ र त्यसकै निमित्त भनेर पत्रकारितालाई चौथो अङ्गको रूपमा राखेको। हेर्नुहोस्, गल्ती गर्न सक्छ मान्छेबाट, गल्ती हुन्छ, तर बारम्बार दोहोऱ्याउनु त भएन नि। हेर्नुहोस्, अनि एउटा पत्रकार उसले चाहिँ तपाईँको चाहिँ भिडियो बनाएकै भरमा, लेखेकै भरमा, हेर्नुहोस् त, बोलेकै भरमा, लेखेकै भरमा चाहिँ हिरासतमा जान पर्ने, दुःख चाहिँ सहन पर्ने, गाली चाहिँ तपाईँको चाहिँ धम्कीका भाषाहरू प्रयोग गरेर मान्छेको एउटा मोरल डाउन गर्ने काम गर्ने, यो हो।
अथवा लेखेकै भरमा, बोलेकै भरमा।
नेताको मुखबाट सुहाउँछ, मन्त्रीको मुखबाट सुहाउँछ, यो गर्न मिल्छ?
अझ त्यसमै तपाईँलाई थपिदिउँ, एकजना राप्रपाको एकजना विद्यार्थी नेता, युवा नेताले चाहिँ फेसबुकमा यही कुराले स्ट्याटस लेखेको भरमा उनलाई पनि मुद्दा चलाइएछ।
अब त यहाँ कति चाहिँ तपाईँकोसम्म गाह्रो भयो भने कि लाइक गर्न पनि भएन, हेर्नुहोस्, कमेन्ट गर्नु पनि भएन, सेयर गर्न पनि भएन।
कमेन्ट गर्दा हालिहाले,
हेर्नुहोस्, त्यति मात्र होइन, अब यिनीहरूले भोलि के पनि भन्न सक्छन् भने अन्तर्वार्ता सुरु गर्नुभन्दा पनि पहिला, त्यो फर्मल कार्यक्रम गर्नुभन्दा पहिला राष्ट्रिय गान चाहिँ तपाईँको गाएको जस्तो अन्तर्वार्ताभन्दा पहिला चाहिँ प्रधानमन्त्री र मन्त्रीहरूको गुणगान गाइदिनु पर्यो भनेर समेत भन्न सक्छन् कि यिनीहरूले। हेर्नुहोस्, र त्यो हरकत यो चान्चुने कुरा थिएन र उहाँले हिम्मतै गरेर, हेर्नुहोस्, शोभा गेवालीजीले हिम्मतै गरेर चाहिँ यो कुरा बाहिर ल्याउनु भएको छ। यो राष्ट्रिय होइन अन्तर्राष्ट्रिय इस्यु बन्यो। अब पत्रकारिता भनेको यो अन्तर्राष्ट्रिय इस्यु बन्यो, अहिले अन्तर्राष्ट्रिय स्तरमा पनि यो न्युज बनेर आएको छ। हेर्नुहोस्, र उनले कोही कतै पनि पत्रकारिताको नर्म्सभन्दा बाहिर गएर कोही कता पनि बोलेको देखिँदैन। मात्र यो के हो, मलाई यो किन भयो, मेरो सञ्चार गृहमाथि यो किन भयो, भोलि काल पल्क्यो भने के हुन्छ, आज म माथि पर्यो, भोलि काल पल्किएर अरूमाथि पनि यो किसिमका चाहिँ व्यवहार भयो भने के हुन्छ, सतर्क गर्न पाइँदैन। उहाँले सतर्क बनाउनु भएको हो। हेर्नुहोस्, मन्त्री भयो भन्दैमा पत्रकार चाहिँ मन्त्रीको यासमेन हुन सक्दैन क्या, यो चाहिँ नसोचे पनि हुन्छ। नागरिक समाज, पत्रकार, बौद्धिकहरू भनेको मन्त्रीको यासमेन हुन सक्दैन। सत्य के हो त्यही लेख्ने हो, प्रश्न उठाउन पाइयो जोसको पनि।
प्रश्न उठाउन पाइयो,
हेर्नुहोस्, राष्ट्रपतिको विषयमा हामीले प्रश्न चिन्ह उठाएनौँ। राष्ट्रपति हुने बित्तिकै पेट दुख्न पर्ने, उपचार गर्नको निम्ति मेदान्तै जान पर्ने, नाति पनि बोकेर जान पर्ने, नातिलाई पनि भत्ता खुवाउन पर्ने हामीले भनेनौँ, भन्यौँ नि। उहाँले उपचार खर्च नलिने मनसाय व्यक्त गर्नुभयो, वाह क्या बात भनेको फेरि चोर बाटोबाट लिने मनसाय गर्नुभएको छ।
लिइसक्नु भएछ पछि
हेर्नुहोस् त, अर्थ मन्त्रालयमा भित्रभित्र त फाइल पठाइसक्नु भएको रहेछ, फेरि लिइसक्नु भएछ, 55 लाख पनि लिनुपर्छ, अनि किन नलिने मनसाय व्यक्त गरे? हो, यस्तै द्वय चरित्र उहाँकोहरूको भयो। हेर्नुहोस्, नेताहरूको पनि द्वय चरित्र भयो र यस्ता नियुक्तिहरूमा चाहिँ भएकाहरूको पनि र चाहिँ तपाईँको चाहिँ राष्ट्रिय प्रमुखको पनि द्वय चरित्र भयो। भइसकेपछि प्रश्न चिन्ह उठाउन नपाइने। अनि जनताले 48वटा शीर्षकमा कर तिर्ने, उहाँहरू 11वटा शीर्षकमा तलब भत्ता खाने। सांसदको तलब भत्ता हेर्नुहोस् तपाईँले कति शीर्षकमा खान्छन् तिनीहरूले। हेर्नुहोस्, जनप्रतिनिधि भनेको कर्मचारी हो, 11 11 शीर्षकमा चाहिँ तलब भत्ता खान पर्छ।
जनताको सेवा गर्छु भन्ने,
जनताको सेवा गर्छु भनेर निर्वाचित भएर आउने।
नियमित आम्दानी केही पनि नदेखाउने,
हेर्नुहोस्, आम्दानीको स्रोत छैन।
सेवा गर्छु भन्ने
हेर्नुहोस् चाहिँ तपाईँको तारे होटलमा लगानी हुन्छ, क्यासिनोमा लगानी हुन्छ, कलेजमा लगानी हुन्छ, हस्पिटलमा लगानी हुन्छ, त्यो कहाँबाट आयो? हेर्नुहोस्, अनि सम्पत्ति विवरण पेस गर्न नपर्ने। मन्त्री भएको आज 11 महिना भयो, नैतिकता त गृहमन्त्रीज्यूले आफैले आफैलाई सोध्न पर्ने थियो पहिला, मैले किन राज्यको नियम मिचेर 11 11 महिना बित्दा पनि सम्पत्ति विवरण सार्वजनिक गर्न सकिनँ? उहाँले गृहमन्त्रीज्यूले आफैले आफूलाई सोध्न पर्दैन। 2 महिनामा सम्पत्ति विवरण पेस गर्न पर्ने नियम छ होइन? हिजो राष्ट्रपाले त प्रधानमन्त्रीले नमाग्दा पनि लौ न प्रधानमन्त्रीज्यू माग्दिन पर्यो भनेर चाहिँ तपाईँको त्यति बेला उसले सम्पत्ति विवरण पठाएको थियो नि होइन?
पटक पठाएको थियो त।
प्रधानमन्त्रीले माग्नु भएको थिएन, तर उनीहरूले आफैले भने हाम्रो सम्पत्ति विवरण लौ न सार्वजनिक गर्नु पर्यो। तर आज एकजना मन्त्रीले सम्पत्ति विवरण सार्वजनिक गरेको सुन्नु भएको छ तपाईँले? प्रधानमन्त्रीले सुन्नु भएको छ? अनि नैतिकताको प्रश्न चाहिँ पत्रकारलाई गर्ने, बौद्धिकलाई गर्ने, नागरिक समाजलाई गर्ने उहाँहरू। अनि आफैले आफैलाई नैतिकताको प्रश्न गर्नु पर्दैन? कमसेकम न्यूनतम नैतिकता, न्यूनतम त्यो मोरल भ्यालु भन्ने त हुन्छ होला नि, त्यतिमा त बस्दिनु पर्यो क्या, कमसेकम त्यतिमा। त्यो पनि छैन उहाँहरूको। हेर्नुहोस्, आज मात्र सोसियल मिडियामा आइरहेछ, सुप्रिम कमान्डरको छोरीको घर भनेर त्यो व्हाइट हाउस, बाफ्रे बाफ्रे एसी जोडेको व्हाइट हाउस, त्यही जनयुद्ध लडेको त्यो लडाकु बिचरा अहिले व्हिल चेयरमा छ। बिहान खाए बेलुका के खाउँ, बेलुका खाए बिहान के खाउँ अवस्था छ। अरू लडाकुहरूको चाहिँ तपाईँको चाहिँ छर्रा अहिले पनि चाहिँ खुट्टामा छ, शरीरका विभिन्न अङ्गमा छ।
शरीरमै छ।
एकजनाको त त्यही छर्रा पछि चाहिँ घाउ हुँदै हुँदै मुखमा यत्रो ठुलो भयो, क्यान्सर भएर 1.5 वर्ष अगाडि एकजनाको ज्यान गयो यहीँ काभ्रेमा। हेर्नुहोस्, अनि उनकै चाहिँ परिवारको सदस्य सबैलाई हवेली, एसी राखेको घर आजै आइरहेछ नि। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि हो यो सबै के हो भन्दा जब उहाँहरू चाहिँ राजनीतिबाट स्खलित हुनुभयो, स्खलित भइसके पछाडि उहाँहरूमा त्यो सत्ता, धन, यो पैसा, शक्ति, त्यस पछाडि चाहिँ तपाईँको चाहिँ उहाँहरूको आफ्नो चाहिँ तपाईँको यो साम्राज्य, हेर्नुहोस्, त्यसले उनीहरूलाई लोभ्याइसके पछाडि आज चाहिँ तपाईँको विभिन्न सौदा गर्नुपर्ने स्थितिमा पुग्यो। आज प्रचण्डको स्थिति त्यही हो। हेर्नुहोस्, किन यो सौदा गर्ने स्थितिमा पुग्यो प्रचण्ड आज? जनयुद्धको कमान्डरले यस्ता सानातिना कुरामा सौदाबाजी गर्दै हिँडेको सुहाउँछ, तर हो अगाडि बढ्ने।
विरोधीलाई साइड लाउने, आफू अगाडि बढ्ने,
तर के भयो भन्दा अब उहाँहरूले गल्ती गर्न बाँकी केही पनि छैन। त्यस पछाडि सम्झौतामाथि सम्झौता, सम्झौतामाथि सम्झौता, सम्झौतामाथि सम्झौता उहाँहरूले गर्नुपर्ने हुन्छ।
आफैलाई पनि छलेर आफैलाई चाहिँ बेइमानी गरेर पनि सम्झौता गर्न पछि नपर्ने भयो नि।
अब यो देखियो कि हेर्नुहोस्, उहाँहरूले साँच्चै छातीमा हात राखेर चाहिँ एकाग्र भएर सोच्ने हो भने उहाँहरूलाई पनि लागेको छ कि मैले ठुलो गल्ती गरिरहेको छु, तर हिजो एउटा गल्ती गरेँ, त्यो गल्ती ढाक्नको निमित्त अरू 100 गल्तीहरू गरेँ। हेर्नुहोस्, अब त्यो गल्तीको चाङ भइसक्यो, के गर्नुहुन्छ? हेर्नुहोस्, आफू पनि बच्न परेको छ, यहीँ नजिकको दाहिने पर्ने अर्को पनि बचाउनु परेको छ, देब्रेतिरको पनि बचाउनु परेको छ, अगाडिको बचाउनु परेको छ, पछाडिको बचाउनु परेको छ, अनि अर्को पनि बचाउनु परेको छ, उसको पनि कार्यकर्ता पनि बचाउनु परेको छ। अनि कसरी बाँच्छ भन्नुहोस् त? त्यो त चाहिँ माघे साङ्लो जस्तो भइसक्यो क्या यिनीहरू त। हेर्नुहोस्, कोही त्यहाँबाट फुत्किन सक्नेवाला छैन अहिले। प्रचण्ड त्यो हैसियतमा पुगे। त्यस पछाडि अब उनलाई क्यान्टोनमेन्टले लखड्छ, अग्नि सापकोटाले लखड्छ, सेरा दरबारले लखड्छ, हेर्नुहोस् 5000को प्रकरणले लखड्छ, 17,000को कुरा अझै टुङ्ग्या छैन त्यसले लखड्छ।
अरू
लखने ठाउँ कति छ भन्नुहोस् त?
त्यो बाहेक गौडा अरू पनि कति छन् निस्किएर
गौडा गौडामा हेर्नुहोस्, गौडा गौडामा चाहिँ तपाईँको चाहिँ उनले हिजो एम्बुस थाप्छु भन्थे, हेर्नुहोस् एम्बुसबाट चाहिँ तपाईँको धेरै तत्कालीन सुरक्षाकर्मीको हताहती पनि गरे, तर आज उनकै गौडा गौडामा एम्बुसहरू छन्।
उनकै गल्तीका एम्बुस छन्। अब
हो, उनकै गल्तीका एम्बुसहरू छन्। त्यो एम्बुस कति बेला पड्किन्छ र चाहिँ आफ्नै राजनीतिक भविष्य समाप्त हुन्छ त्यो उनलाई पनि थाहा छैन। त्यस पछाडि यस्ता किसिमका सम्झौतै सम्झौतामा उनी बाँधिन चाहिँ परेको स्थिति हो। त्यस कारणले गर्दाखेरि यो त हेर्नुहोस् के मान्छे निट एन्ड क्लिन हुन सक्नु पर्यो, हेर्नुहोस् होइन। जस्तै अब मोहन वैद्य कसले के भन्न सक्छ भन्नुहोस् त? कसले मोहन वैद्यलाई चाहिँ तिमीले भ्रष्टाचार गर्यौ, अकुत कमाए भनेर कसले भन्न सक्छ? बिचरा एउटा फ्ल्याटमा यस्तो फ्ल्याटमा भाडामा बस्छन्, हेर्नुहोस् उपचार खर्च त नभएर 14 दिन भइसकेको छ निमोनिया भएर चाहिँ हस्पिटलमा बस्नु भएको।
भाडामा बस्छन्,
अन्तिममा अब सुधार पनि नभइसके पछाडि पार्टीले विज्ञप्ति जारी गर्यो।
अन्तिम अवस्थामा गरे हो नि त्यो,
अन्तिम अवस्थामा हेर्नुहोस् त्यो पनि सुधारै नभइसके पछाडि 20को 19 पनि नभए पछाडि पार्टीले विज्ञप्ति जारी गर्यो। तपाईँले नारायण विजुक्षलाई भ्रष्टाचार गरिस् भनेर भन्न सक्नुहुन्छ? त्यति मात्रै नयाँ पुस्ताको पनि बालेन शाहलाई पनि भ्रष्टाचार गरिस् भनेर भन्न सक्नुहुन्छ त? तपाईँ हामीले सक्छौँ? सक्दैनौँ नि। उनले राम्रो धेरै गर्न नसक्लान् तर नराम्रो गर्दैनन् र भ्रष्टाचार पनि गर्दैनन्।
नराम्रो गर्दा
किन भन्दा बालेन रविहरू भनेको एक हिसाबले इस्टाब्लिस भएर राजनीतिमा आएकाहरू हुन्, हेर्नुहोस्। तर अरू यी पुरानाहरू भनेको चाहिँ इस्टाब्लिस हुनको निमित्त राजनीतिमा आएका हुन्, कमाउनको निमित्त।
कमाउन आयो,
व्यापार व्यवसाय गर्न पनि अल्छी लागिसके पछाडि त्यहाँ रिस्क छ भन्ने बुझे पछाडि राजनीतिमा त रिस्क पनि हुँदैन, घाटाको त चाहिँ कारोबारै हुँदैन राजनीतिमा त, नाफै नाफाको। हेर्नुहोस् फाइदा फाइदा छ, राजदूत बेचे पैसा आउँछ, भिसी बेचे पैसा आउँछ, मन्त्री बेचे पैसा आउँछ, हेर्नुहोस्।
फाइदै फाइदा छ। यी मान्छे बेच्दा तपाईँलाई
अनि हो त हेर्नुहोस् त, मन्त्रालय चाहिँ तपाईँको चाहिँ बेचे पैसा आउँछ, जिएम बेचे जे पनि पैसा पैसा आउँछ।
मन्त्रालय बेच्दा पैसा आउँछ,
हेर्नुहोस् अन्तमा आफूलाई हिजो मत दिएको मतदाता बेच्दा पनि पैसा आउँछ, त्यो झन् बढी महँगो छ, हेर्नुहोस् झन् बढी माल आउँछ त्यहाँबाट। भनिसके पछाडि यो त घाटाको व्यापार छ र छैन नि। त्यस पछाडि उहाँहरू राजनीतिमा आउनु भएको छ, त्यो प्रश्न देखिएको छ। होइन भने एउटा नेपाल जस्तो यत्रो चाहिँ अर्थतन्त्र भएको मुलुकको चाहिँ नेतालाई 40-45 लाखको चस्मा किन आवश्यक छ?
1.5 लाखको जुत्ता किन आवश्यक छ? घडीको कुरा आउँछ 3 करोड भनेर। हेर्नुहोस्,
लुगाको कुरा त्यस्तै आउँछ,
लुगाको कुरा त्यस्तै आउँछ, बङ्गलोको कुरा आउँछ। संसारका प्रधानमन्त्री राष्ट्रपति हामीले पनि पढाएका छौँ।
देखाएको छौँ हामीले।
हेर्नुहोस्, उहाँहरू राष्ट्रपति भइसके पछाडि फेरि ल फर्ममा फर्केको कुरा आउँछ, छोराछोरीलाई पढाउन नसकेर। हेर्नुहोस्,
मार्टमा काम गरेको पनि आइरहेछ।
ल हेर्नुहोस् त, मार्टमा काम गरेको आउँछ, केएफसीमा काम गरेको आउँछ, हेर्नुहोस् म्याकडोनाल्डमा केएफसीमा काम गरेको आउँछ। उहाँहरूको प्रधानमन्त्रीबाट चाहिँ राजीनामा दिइसके पछाडि ट्रेनमा हिँडेको देखिन्छ, सार्वजनिक ठाउँहरूमा हिँडेको देखिन्छ। हेर्नुहोस् भने हाम्रो त हेर्नुहोस् त पूर्व विशिष्ट भनेको छ, अस्ति भर्खर आयो।
अब हाम्रो पूर्व विशिष्ट भनेर कति सुविधा
हेर्नुहोस् त, आफ्नै घर छ काठमाडौँमा 3टा 4वटा, कुन चाहिँ पूर्व विशिष्टको 2टा घटी घर छ भन्नु त?
भर्खरै आएको छ,
कुन चाहिँ पूर्व विशिष्टको तपाईँले मलाई एकजनाको नाम भनिदिनुहोस् कि 2टा घटी घर छ काठमाडौँमा, अनि आफ्नो घर छोरीको नाममा राख्ने, राज्यबाट फेरि 2 लाख लिने महिनाको। हेर्नुहोस्, आफ्नै घरको भाडा आफै लिने क्या।
आफ्नै घरको भाडा आफै लिने,
हेर्नुहोस्, अनि काम गर्ने पार्टीको, हेर्नुहोस्, अनि सुरक्षाकर्मी राज्यले दिनुपर्ने, सचिवालय राज्यले दिनुपर्ने, सुविधा राज्यले दिनुपर्ने।
सचिवालय दिनुपर्ने, सबै सुविधा सबै राज्यले दिनुपर्ने।
अनि त्यही भएर होइन जनताले बरु एउटै राजा ठिक, त्यही भएर भने होइन। अब अहिले हेर्नुहोस्, पहिलो राष्ट्रपति रामवरण यादव, परमानन्द झा उपराष्ट्रपति, दुवैजनाले दिनु परेको छ राज्यले। दोस्रो राष्ट्रपति विद्यादेवी भण्डारी, यता चाहिँ माओवादीको पासाङ, दुवैजनालाई चाहिँ पार्टीको काममा छन्, तै पनि दिनु परेको छ राज्यले। अब चाहिँ राष्ट्रपति उपराष्ट्रपति हुनुहुन्छ, उहाँहरूको पनि केही समय पछाडि चाहिँ समय सकिन्छ, फेरि पनि उहाँहरूलाई पाल्नुपर्छ, कहिलेसम्म पाल्ने?
प्रदेशका प्रमुखहरूको पनि त्यस्तै होला,
हेर्नुहोस्, अब फेरि आउने पनि त्यस्तै छ। अनि कस्तो चाहिँ त अचम्मको कुरो हो क्या, साह्रै अचम्मको कुरो चाहिँ के भन्दा उहाँहरूलाई जीवनभर राजनीतिक जीवनमा कहिले पनि चाहिँ आइया हात नहुने, राष्ट्रपति र प्रधानमन्त्री नै भइसके पछाडि चाहिँ पेट पनि दुख्न थाल्ने, ग्यास्ट्रिक पनि हुने, के पनि हुने, होल बडी चेकअप गर्न पनि, कोहीलाई दिल्ली जानुपर्ने, कोही जापान जानुपर्ने, कोही थाइल्यान्ड जानुपर्ने, कोही सिङ्गापुर जानुपर्ने। हेर्नुहोस्, आफ्नो चाहिँ पकेटको खर्च हुन्छ भन्यो भने उहाँहरू सबै पालेर भन्न सक्ने फेरि, तर राज्यको आजबाट राज्यको उनले जे गरे पनि चाहिँ तपाईँको चाहिँ राज्यको खर्च हुन्छ भनेपछि पछाडि तुरुन्त गइहाल्नु पर्ने, एयर एम्बुलेन्समा जानुपर्ने। हेर्नुहोस्, त्यही पनि सिङ्गो फ्यामिली नै लिएर जानुपर्ने, सकेसम्म दुवै
दुवै हातले लिने।
हातले लिउँ न, त्यो पऱ्यो क्या। त्यस पछाडि मुलुक बन्न सक्छ त। अनि हामीले उदाहरण त दिन्छौँ नि, ली कुवान यू भन्छौँ होइन, मोहम्मद महाथिर भन्छौँ, भन्नलाई बनाउन चाहने हो भने बनाउन सकिन्छ। हेर्नुहोस्, बरु शासकै भए पनि चाहिँ तपाईँको चाहिँ किमजोङको नाम लिइरहेको हुन्छौँ हामीले। हेर्नुहोस्, कमसेकम उसले त बनाएको छ नि, संसारका शक्तिशाली मुलुकहरूलाई चुनौती दिएर बसेको छ होइन। त्यो त गऱ्यो नि, त्यो हैसियत त बनायो नि एउटा। तर न हाम्रो हैसियत छ, न सिमाना जोगाउन सकेका छौँ, न नागरिक जोगाउन सकेका छौँ, न देशको साख जोगाउन सकेका छौँ। हेर्नुहोस् त, नक्कली भुटानी शरणार्थी प्रकरणले झुकाएको नेपालको शिर यो भिजिट भिसा प्रकरणले त माटोमै मिलायो, माटोमै मिलायो क्या।
अब ग्रे लिस्टमा, अब ग्रे लिस्टमा पार्न थालिसक्यो, अब सबैलाई ग्रे लिस्ट पारिसक्यो, ब्ल्याक लिस्टमा राखिसक्यो।
युरोपियन युनियनले शुद्ध ग्रे लिस्टमा बनाइदियो।
अब
अब ब्ल्याक लिस्टमा जाने मात्रै चाहिँ हामी त्यो बाटो तय गरिरहेको छौँ। तैपनि बुद्धि छैन हाम्रो। हेर्नु, हामी सचेत भएको छैनौँ नि। सचेत हुन्थ्यो भने त यस्ता किसिमका प्रकरण आउँदाखेरि प्रधानमन्त्रीले झ्याङ झ्याङ चाहिँ कारवाही गर्न सक्नु पर्दैन। किन माया गर्नु पर्यो? यदि गल्ती गरेको छ भने अहिले पनि हामीले गृहमन्त्रीज्यूलाई तपाईँले गल्ती गर्नुभयो भनेका छैनौँ, तर अनुसन्धानमा सघाउनुहोस् न, त्यति भने हो। हामी गल्ती भयो भएन भनेर प्रमाणित गरी निकाय पनि होइन। हेर्नुहोस्, हामीले सचेत गराउने हो होइन। अनि तपाईँको पार्टीको नेताले गल्ती गर्यो कि गरेन भनेर तपाईँको पार्टीको सभापतिले क्लिन चिट दिने पनि होइन। अख्तियार किन चाहियो? प्रहरी किन चाहियो? अदालत किन चाहियो? कि सबै हामी हो भन्नु पर्यो? होइन भने पार्टीले निर्णय गरेर उहाँलाई क्लिन चिट दिइसक्यो, राजीनामा दिनु पर्दैन, के भने यो? त्यसो भने त रासोपाले पनि त रवि लामिछानेलाई क्लिन चिट दिएको छ, हामीले पनि दिएको छौँ, आम नेपाली जनताले दिएको छ रवि लामिछानेलाई क्लिन चिट। अनि किन लगेर थुन्यो त?
मलाई चाहिँ किन थुन्नु पऱ्यो, मलाई चाहिँ किन थुन्नु पऱ्यो?
किन थुन्न पर्यो? 42 डिग्रीको तापक्रम छ हेर्नुहोस्, म अस्ति भेटेर आएँ, लामखुट्टे गाडी यसै लामखुट्टे आउँछ हेर्नुहोस्, सर्प यसो उडेर आउँदो रहेछ, किङ कोब्रा हेर्नुहोस्, टिनको टरो यति छ चाहिँ तपाईँको टाउको माथि टिन टलललललल टल्केर तप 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 चाहिँ त्यो जस्ता पक्ले जस्तो पानी झर्छ त्यसो ठाउँ हेर्नुहोस्, त्यसरी राखिएको छ। जेल सारी पाउन भनेर एउटा कैदीले पाउने अधिकार हेर्नुहोस् माग्दा पनि यिनीहरूले षड्यन्त्र गरेर काठमाडौँ ल्याउन नदिने, सकेसम्म ती सडाउने, तराईमा राख्ने, ती सडाउने, ती यो ग्रान्ड डिजाइन त्यहाँ गरिरहेछन्।
तराईमै राख्ने, गर्मीमा राख्ने,
त्यति मात्र होइन, अझै अर्को चाहिँ डरमर्दो कुरो के छ भन्दा त्यहाँ एकजना सिरियल किलर रहेछन्, समथिङ के सिंह भन्ने, दर्जनौँ चाहिँ नेपाल मान्छे मारिसकेको। हेर्नुहोस्, 5 मिनट चाहिँ तपाईँको चाहिँ यसो उनले हेऱ्यो भने चाहिँ तपाईँको चाहिँ उसलाई त्यहीँ लट्ठाएर यो मान्छेलाई मार्न मन लाग्यो भनेपछि सिधै मारिदिइहाल्ने। हेर्नुहोस्, त्यो प्यासन कि मान्छे मार्ने प्यासन भएको त्यस्तो क्लियर। हेर्नुहोस्, सिरियल किलर नजिकै त्यहीँ छ। अनि एउटा पार्टीको सभापति हो। हेर्नुहोस्, हिजो तपाईँहरूसँग सँगसँगै सत्ता सहकार्यमा हुनुहुन्थ्यो, कमसेकम प्रधानमन्त्रीज्यू तपाईँको बालकोटमा त उहाँ पटक पटक जानुभएको छ, तपाईँहरूको कति राम्रो केमिस्ट्री मिल्थ्यो, जिउँदै नमार्नुहोस् न यार। हेर्नुहोस्, एउटा पार्टीको सभापति हो, भोलि चाहिँ जनताले पत्यायो भने 84मा प्रधानमन्त्री भएर आउँछ।
आउँछ, ठाउँ छ नि,
हेर्नुहोस्, हुन त तपाईँहरू जति पेले नि उहाँको हाइट दिनमा 2 गुणा रातमा 4 गुणा त भइरहेछ। हेर्नुहोस्, हिरासतबाट जेलबाट छुटे पनि उनले चाहिँ कब्जा गरिहाल्छन्, पहिलो दल त भइहाल्छन्। छुटेनन् भन्यो भने पनि रवि लामिछानेलाई छुटाउनुको निमित्त भोट दिनु पऱ्यो भनेर माग्छौँ हामी, आइहाल्छ भोट। त्यसो भए छुटाउला, 138 सिट दिनु पऱ्यो जनताले। अहिले सङ्घीय संसदमा पनि त एउटा त खड्क्यो नि, माओवादी एमाले काङ्ग्रेस सबै मिले, राजसभालाई कमसेकम 70-80 सिट अस्ति नै दिएको भए हिजोको सङ्घीय संसदको बैठक चल्न सक्थ्यो। सभामुखले कसरी पेल्नु भयो हिजो? 19 जना देखेर पेले होइन, 19 चौको दिएको भए त्यहाँ पेल्न सक्ने स्थिति हुन्थ्यो, मार्शल लाएर सकिन्थ्यो, त्यहाँ सकिन्थेन नि। त्यो त जनताले महसुस गरेको छ। अब त नेपाली जनताले दिनै पर्छ त्यो हिसाबले मत हो। त्यसको निमित्त पनि चाहिँ नयाँ हामीले भनेको, स्वतन्त्र हामीले भनेको, क्षमतावान हामीले भनेको र नो not again भनेर हामीले भनेको। पटक पटक एउटालाई होइन, धेरै पटक उहाँलाई हेरिसक्यौँ। त्यही पार्टी, पुरै पार्टी हामीले चाहिँ गलत पनि भनेको छैनौँ कि कुनै पनि पार्टीलाई, तर दोस्रो पुस्ताले पनि त नेतृत्व चाहिँ तपाईँको चाहिँ लिन पर्यो नि, तयार हुन पर्यो नि, त्यो पनि त देखिएन। एमाले भित्र नै देखिएन, काङ्ग्रेसभित्र नै देखिएन, माओवादीभित्र नै देखिएन भने दोस्रो पुस्ता तयार नहुँदाखेरि अहिले स्वतन्त्रहरूको चाहिँ तपाईँको चाहिँ जनलहर बढेको। त्यो परिस्थितिमा अनि उहाँहरूले चाहिँ हामी तिनवटा मिल्यौँ भने राष्ट्रिय सहमति गर्ने चाहिँ तपाईँको चाहिँ देश कब्जा गर्ने, यी चाहिँ नयाँहरू भर्खर राजनीतिमा प्रवेश गरेकाहरू भन्ने, त्यही हिसाबले चाहिँ तपाईँको चाहिँ डोमिनेट गर्ने भाषा प्रयोग गर्ने, थर्काउने, पत्रकारलाई थर्काउने, बौद्धिकलाई थर्काउने, नागरिक समाजलाई थर्काउने, अनि कसलाई थर्काउन बाँकी राख्नु भएको छ उहाँहरूले भन्नुहोस् त। त्यस कारणले गर्दा यसरी चल्छ। त्यो त एक दिन यो विस्फोट हुन्छ, भुसको आगो जस्तो जनतामा पुगिरहेको छ यो कुरा। उहाँहरूलाई लाग्छ जनता चुप्पै लाएर बसेको छ, हामीले जति पेल्दा पनि हुने रहेछ, उहाँलाई त्यो लागेको छ, लागेको छ क्या, त्यो वास्तवमा लागेकै छ।
पेलिन्छन् भन्ने लागेको छ,
जनता पनि सडकमा आएनन्, उहाँहरूलाई पनि लागेको छ गोली नै ठोकेर अश्रु ग्यास हानेर जेलमै कोचेर तलाउने हो भन्ने उहाँहरूलाई लागेको छ। तर शेख हसिनाले पनि बङ्गलादेशमा त्यही भन्थ्यो है,
अन्त
प्रतिबन्ध लगाएर चाहिँ तपाईँको चाहिँ प्रतिपक्षलाई प्रतिबन्ध लगाएको छ, त्यहाँ पनि एक सत्र चाहिँ तपाईँको चुनाव गरियो, 2/3 चाहिँ तपाईँको चाहिँ सरकार नै बन्यो, तर 3 जना विद्यार्थीले आन्दोलनको सुरुवात गरेको हो। त्यो कति लाख भयो, कति सयले ज्यान दिन तयार भए र शेख हसिनाले दुईटा पाउ राख्ने जमिन पनि 2 मिनट पनि पाएनन्।
पाइनन्।
उनकै नातेदार सेनाको प्रमुख हुँदा पनि उनलाई तपाईँलाई अब मैले विज्ञप्ति लेखेर पढ्ने समय पनि दिन सक्दिनँ, सेनाको हेलिकप्टर तयार छ, जाने देश पनि हामीले तयारी गरिसक्यौँ, तुरुन्त जे छ त्यही बोकेर कुद्नु भन्नेपछि कुद्न पऱ्यो परेन। त्यो त यो सजिलो छैन क्या, सजिलो छैन। र उहाँहरूले जे चाहिँ सोच्नु भएको छ त्यो सोचेको जस्तो पनि छैन। सच्चिनु भयो भने अझै पनि सम्भावना छ। फेरि हामीले नेता भएन भनेर अन्तबाट चाहिँ हार गर्ने कुरा पनि भएन, भएकालाई नै सच्याउनु हो र भएकाहरूबाट नै चाहिँ तपाईँको अर्को नयाँ नेता उत्पादन गर्ने हो। हेर्नुहोस्, अब हामीले चाहिँ भन्यौँ नि एकताका इमरान खान चाहियो भन्यो, हेर्नु, तर अब त्यो कोही कताबाट ल्याउने कुरा त भएन, यही भित्रबाट खोज्ने हो नि इमरान खान त। अब इमरान खानकै हालत के भयो पाकिस्तानमा हेर्नुहोस्, कोही पनि पूर्व प्रधानमन्त्री बाँकी छैन, सबै जेलमा हेर्नुहोस् होइन। अब यहाँ पनि चाहिँ राजनेता हामी जिउँदो जङ्गबहादुर भन्छौँ नि, हो जिउँदो जङ्गबहादुर पनि हिजो जङ्गबहादुर कस्तो थियो जिउँदो हामीले देखेनौँ, तर जिउँदो जङ्गबहादुर त्यो भाष्य खोजेको हामीले भनेको त्यो किसिमको चाहिँ एउटा ड्यासिङ पावर भएको त्यो नेता हामीले चाहिँ खोजेको। अब खोज्ने यहीँबाट हो, हेर्नुहोस्, यही चाहिँ देशभित्रैबाट हो।
उहाँहरू मध्येबाटै हो, जोसँग राजनीति गर्ने चाहिँ चाहना छ उहाँहरू मध्येबाटै हो। तर आउनु त पर्यो नि, अरू पार्टीमा छैनन् र छन् नि, दोस्रो तहका नेताहरू, सम्भावना भएका नेताहरू छन् नि, तर उहाँहरू पनि पोलिटिकल्ली सती जानुभयो क्या। नेपालमा सती प्रथाको उन्मूलन त भइसक्यो, तर राजनीतिक रूपमा सती जान तयार भएकाहरू अझै पनि यस्तै रहेछन्। दोस्रो पुस्ताहरू झोले हो म भन्नु प्रधानमन्त्रीज्यूले, म पनि झोले, म पनि झोले, म पनि झोले भने नि हो, त्यो भनेको के हो थाहा छ?
झोले हुने प्रतिस्पर्धा भयो, सती जाने त हो।
हो, त्यो भनेको पोलिटिकल सती हो उनीहरू। हेर्नुहोस् तयार भए, हेर्नुहोस्, अनि प्रचण्डले त्यही भन्छ, फेरि त्यहाँ पनि तयार हुन्छ, अब अर्को चाहिँ पार्टीको नेताले त्यही भन्छ, त्यहाँ पनि तयार हुन्छ। तर यो ब्रेक गर्नुपर्छ भन्ने हाम्रो भनाइ हो। यो ब्रेक गर्नको निम्ति युवा पुस्तालाई स्थापित गर्नुपर्छ, पुरानालाई विस्थापित गर्नुपर्छ, नयाँलाई स्थापित गर्नुपर्छ। त्यही भएर भनेको। अब त्यो खाँचो छ, समय बलवान छ, त्यो इच्छा पनि पुरा हुन्छ।
हवस् त, समय र संवादको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद, नमस्कार।